गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु। म शीतल शर्मा। आजको यो नयाँ श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेकी छु म तपाईँको माझमा। हामी विभिन्न गीत सङ्गीतको माध्यमबाट अगाडि बढिरहेका छौँ र गीत सङ्गीतसँगै सम्बन्धित रहेर हामी एकजना अतिथिसँग आज कुराकानी गर्नेछौँ र हामी चाहन्छौँ आज हामीले गरेको अतिथिसँगको कुराकानीले हामी सबैको जीवनमा सकारात्मक प्रभाव पर्दै जाओस्। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले देश नरेशको सेवा गर्दा गर्दै पनि आफू एउटा स्वास्थ्यको हिसाबले अशक्त बन्नुभएको छ, तर हामीलाई आफ्नो स्वर मार्फत मनोरञ्जन दिलाइरहनु भएको छ। हाम्रो माझमा आज कम्पोजर र एकदमै सुमधुर स्वरका धनी गायक टीका बमजन हुनुहुन्छ। उहाँलाई म झन्कार संगीत सम्वादमा स्वागत गर्दछु। टीकाजी, हजुरलाई स्वागत छ।
धन्यवाद बहिनी।
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
आउँदै गरेको दीपावलीको शुभकामना।
तपाईँलाई पनि र तपाईँहरूको इन्टायर टिमलाई पनि शुभकामना दिन चाहन्छु।
कसरी दिन बिताउनु भएको छ?
भर्खरै दसैँ सक्यो।
हजुर।
अलिकति प्रोग्रामहरू थियो आर्ट अफ भ्यालीमा र त्यो सँगसँगै मेरो अहिले नयाँ गीत फुलबारीमा फुल फुल्यो भन्ने, त्यसको पनि अलिकति प्रमोसनको लागि अलिकति भागदौड भइरहेको छ, दौडधुप छ, त्यसरी नै बितिरहेको छ।
दौडधुप छ। हजुर हजुर।
अहिले नयाँ गीतहरू पनि छ, कम्पोज गर्ने यताउता, त्यही हो, सङ्गीतकै उसमा दिनचर्या छ।
जीवनमा सबैको आफ्नै पीडा हुन्छ, हेर्दा एकदमै हँसमुख देखिनुहुन्छ होइन, एउटा देशको सेवा गर्दा अलिकति आफू स्वास्थ्यको हिसाबले अशक्त हुनुभएको छ।
हो।
यसको विषयमा हामी अलिकति सानो कुराकानी गर्छौँ। के भएको थियो जीवनमा घटेको घटना?
ओके। फाइनली भन्नुपर्दाखेरि म चाहिँ एउटा नेपाली सेना होइन, देश र जनताको एउटा सुरक्षाकर्मी भनौँ न हामी।
हजुर। हो।
बिचमा चाहिँ अब 2058 59 ताका चाहिँ अलिकति सशस्त्र द्वन्द्वको चाहिँ मुखमा थियो हाम्रो देश, हाम्रो जनता होइन।
हजुर हो।
अनि पछि बिस्तारै के भयो भने अलिकति विद्रोही पक्ष र हामी सेना पक्ष बिचमा चाहिँ मुठभेडहरू बढ्न थाल्यो, मुठभेडको उहरू बढ्न थाल्यो र हामीहरू चाहिँ विभिन्न अब ठाउँमा सुरक्षा गर्ने क्रममा चाहिँ अनि भनौँ न सशस्त्र द्वन्द्वकालमा नै मुठभेडको एउटा शिकार हो भन्न चाहन्छु म।
हजुर हो।
सबल एउटा सक्षम मान्छे, देश र जनताको सेवा गर्न बन्दुक उचाल्ने मान्छे, परिस्थितिले यस्तो भयो कि चम्चा उठाएर खाना खाने नसक्नेसम्म भयो होइन।
हजुर।
ठिकै छ, अब त्यो कुराहरूलाई चाहिँ अब मेरो अन्तिम बिन्दु नै यो हो, मेरो जिन्दगीको अन्तिम चरम बिन्दु नै यही हो भनेर मैले कहिले पनि त्यसरी सोचिनँ।
हजुर, सोच्नु पनि हुँदैन,
लाइफको एउटा ढोका बन्द भयो भने अर्को ढोका आफूले खोल्नुपर्छ।
धेरै ढोका खुल्ला हुन्छन् हाम्रो लागि।
डेफिनेटली।
एकदमै उदाहरणीय व्यक्तित्व बन्न सफल हुनुभएको छ।
ओह, त्यो चाहिँ अब सम्पूर्ण अब मेरो चाहिँ भनौँ न एउटा प्रशंसक शुभचिन्तकहरूको पनि ठुलो हात छ र लाइक मिडियाहरूको पनि ठुलो हात छ होइन।
हजुर।
किनभने मिडिया पर्सन भनेको र हामी एउटा गीत सङ्गीतमा लाग्ने सङ्गीतकार भनेको नङ र मासुको सम्बन्ध हो हाम्रो।
हजुर हो। पक्कै पनि टीकाजी, त्यो समय हामीले भुल्नै पर्छ, किन भन्दा एउटा नराम्रो समय थियो, त्यो बित्यो, हामीले सोचे जस्तो जिन्दगी पनि हुँदैन।
डेफिनेटली।
त्यति बेला जे होस् एउटा अब हरेक कुरा हरायो मेरो लाइफबाट होइन, मैले अब केही गर्न सक्दिनँ भन्ने भान त कहीँ कतै पक्कै पनि भयो, सबैलाई हुन्छ।
त्यो त डेफिनेटली। जब म हस्पिटलको बेडमा हुँदाखेरि के सोच्थेँ भने भोलिको दिन मेरो अब अन्धकार छ है, मेरो जीवनको चाहिँ एउटा ढोका जुन हुन्छ नि सबै बन्द भयो अब होइन।
हजुर। हजुर।
अनि एकदम फ्रस्ट्रेसनको पिरियडमा थियो म होइन।
हो।
बिस्तारै अब आफूले आफूलाई सम्हाल्दै गएँ, धेरैको दुःख देखेँ, कतिको आँखा नभएको, कतिको गोडाहरू नभएको स्थिति देखेँ।
हो।
तिनीहरू पनि एउटा कस्तो भने रमाएर आफ्नो दिनचर्याहरू, जसरी हामी बाहिर हिँड्दाखेरि व्हिलचेयरमा बसेर मागेर पनि दिनचर्याहरू गुजारिरहेको अवस्था, आफ्नो जीवन चाहिँ गुजारिरहेको अवस्था, तिनीहरूलाई देखेर अलिकति के भयो भने पाठ सिकेँ मैले।
हजुर। हो।
जस्तो मैले पाठ सिक्ने क्रममा म नाम लिन चाहन्छु सुदर्शन गौतम, अब चाहिँ खुट्टाले चाहिँ उहाँले गाडी चलाएर देखाइदिनु भयो।
हजुर।
जस्तो हाम्रो झमकुमारी घिमिरेलाई पनि उदाहरण लिन सकिन्छ।
हो।
उहाँहरूको कार्यबाट पनि म धेरै प्रेरित भएँ।
हजुर।
अनि अब मैले पनि के सोचेँ भने खास अब मान्छेको एउटा योजनालाई चाहिँ हो हातले केही कुराहरूमा असर पार्छ र मेन अब योजनाहरू र आफूले गर्ने सक्ने क्षमता छ भने चाहिँ हातले नरोक्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ पछि फिल भयो।
अहिले फिल भएको छ।
हजुर हजुर।
धेरैको माया पाउनुभयो, साथ पाउनुभयो र आफूभन्दा अरूको बढी दुःख देखेर पनि आफूलाई अझै स्ट्रङ बनाउन सक्नुभयो। हामी अब तपाईँको यो साङ्गीतिक यात्राको कुराकानी गर्छौँ। जति बेला तपाईँले आफ्नो हात गुमाउनु भयो होइन, अलिकति अशक्त हुनुभयो, त्योभन्दा अगाडि नै गीत सङ्गीतमा हुनुहुन्थ्यो कि जीवनले एउटा नयाँ मोड लिएपछि यसमा आउनुभयो?
एक्चुली म भन्नुपर्दाखेरि 2056 सालमा म सेनामा जागिर खाएँ।
हजुर।
56 सालदेखि नै म चाहिँ सङ्गीत क्षेत्रमा थिएँ। तर एउटा के भन्यो भने अलिकति आर्थिक कमजोरी कारणले गर्दा बाहिर रेकर्डिङ गरेर बाहिर गीत चाहिँ ल्याउन सकेको थिएन।
हजुर, हो एकदमै।
मेन कुरो त आर्थिक नै हो होइन। तर प्रोफेसनली रूपमा चाहिँ एक्सिडेन्ट पछि चाहिँ टोटली लागेको हुँ र सङ्गीत क्षेत्रमा र सेनाको जागिर ठ्याक्कै अहिले 18 वर्ष लागेछ होइन।
हजुर।
तर प्रोफेसनली टिका बम्जन भनेर चिनेको चाहिँ भर्खर 2 वर्ष भयो।
हजुर, गीत सङ्गीतमा
अरूको बाँकी दिनमा चाहिँ मैले स्ट्रगल गरेँ, अध्ययन गरेँ।
जागिरको अवस्था कस्तो छ त?
राम्रो छ अहिले। अब जस्तो म अहिले डिजाइबल दुईवटा हात छैन होइन, र मेरो सहयोगको लागि एकजना सहयोगी दिनुभएको छ होइन।
हजुर।
र सेनाबाट नै, सेनाबाट पनि अहिले अब उच्चतम दर्जाका अधिकृत साहबहरूले पनि टिका बम्जन भनेर चिनिनु भएको छ।
सेनाबाट नै पाउनु भएको छ? हजुर। हजुर, सबैले चिन्नुहुन्छ।
भर्खरै मात्रै मैले माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने कार्यक्रममा पनि मैले गीत बनाएँ।
हजुर। हो
अथवा भनौँ 90,000 सेनाले चाहिँ सेनाहरूको चाहिँ मैले साथ सपोर्ट माया पाएँ।
हो, सेनाभन्दा पनि दर्शक महानुभावको पनि बढी माया पाउनु भएको छ।
अहिले भर्खर अब दसैँको गीत बनाएँ। त्यो त छ, त्यो म पछि आउँछु।
हो। हजुर।
मैले सङ्गठनको कुरा गरिरहेँ अहिले। त्यसपछि मैले अहिले अब भन्दाखेरि त एज ओल नेपाल, अब जस्तो हाम्रो स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण सङ्गीत प्रेमी र मेरो शुभचिन्तकको साथ सपोर्ट बिना त म अधुरो त डेफिनेटली छु होइन।
हो। हजुर।
र मिडियाहरू सबैले साथ सपोर्ट गरिरहनु भएको छ।
हो, जस्तै 2 वर्ष भयो टिका बम्जन भनेर चिन्नु भएको भन्नुभएको छ होइन?
हजुर हो,
अब धेरै दुःख गरेर नै यहाँसम्म हुनुहुन्छ तपाईँ। सङ्घर्ष छ, हाम्रोभन्दा बढी छ, किन भन्दा एउटा सबल व्यक्तिले गर्ने सङ्घर्ष र एउटा अशक्त व्यक्तिले गर्ने सङ्घर्षमा धेरै फरक हुन्छ।
हजुर हजुर हो हो,
हामी एकदमै फिल पनि गर्न सक्छौँ, देखेर पनि थाहा हुन्छ, भोग्नु मात्रै पर्छ भन्ने पनि छैन।
डेफिनेटली। हो हो।
2 वर्षको पिरियडमा कतिवटा गीत ल्याउनु भयो हजुरले बजारमा?
अब मेरो अब हिसाब ट्याक्कै गर्दाखेरि चाहिँ 400-500को हाराहारी पुग्यो होइन।
हजुर।
अनि अहिले भर्खरै अब भनौँ न, पहिला चाहिँ अब त्यस्तो राम्रो उहरू थिएन होइन, मैले अब मिडियाहरूमा ल्याउन सकिनँ, मेन कुरो आर्थिक अभाव।
हजुर। हो,
र अहिले चाहिँ अब किन भने चाहिँ अलिकति अब नाम सँगसँगै दाम पनि हुँदो रहेछ है। अब काम भएपछि माम पाउँछ भन्दो रहेछ होइन, सबै जोडिँदो रहेछ कि नाम भएपछि दाम पनि जोडिँदो रहेछ।
सबै जोडिएको हुन्छ। हजुर।
अब अलिकति आर्थिक पक्ष हिसाबले पनि सबल हुँदै आएँ म। त्यसपछिका चाहिँ एउटा गीत गर्ने र अहिले चाहिँ म चाहिँ आफू चाहिँ कस्तो भने गाउने भन्दाखेरि सङ्गीत दिन व्यस्त भएँ कि।
आफै कम्पोज पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ हजुरले, गाउनु पनि हुन्छ होइन?
हजुर लेख्छु पनि। हजुर हो, हजुर हो।
कुन पाटो अलिकति गाह्रो लाग्यो? लेख्नुमा नै गाह्रो लाग्छ हो?
होइन गाह्रो भन्नाले अब जे कुरा पनि फिलिङ्स हो होइन।
हो।
अब कम्पोज गर्दा पनि हामीले शब्दलाई स्टडी गर्ने हो। अब गाउँदाखेरि पनि लयलाई चाहिँ हामीले त्यो भागलाई हामीले बुझ्ने हो, त्यसको मर्म गीत कस्तो टाइपको हो होइन, त्यो अनुसार भाव अनुसार हामी चाहिँ डुब्नु पऱ्यो त्यहाँ होइन।
हजुर हो। हजुर।
सबै कुराहरू तिनटै इम्पोर्टेन्ट छ मेरो लागि होइन। अब लेख्नलाई चाहिँ अलिकति त्यस गाह्रो चाहिँ के भने शारीरिक रूपले चाहिँ अलिकति गाह्रो हो।
हजुर हो,
मैले अब मुखले लेख्नुपर्छ, अलिकति गाह्रो चाहिँ हुन्छ। र तिनटै विधा मेरो लागि इम्पोर्टेन्ट छ, स्ट्रङ छ मेरो लागि चाहिँ।
सबै स्ट्रङ छ, सबैलाई एकदमै सरल तरिकाले लैजाने कोसिसमा हुनुहुन्छ। गीत लेख्ने कुरामा आफै लेख्नुहुन्छ, मुखले लेख्छु भन्नुभयो होइन?
म आफै लेख्छु, मुखले लेख्छु।
प्र्याक्टिस त गर्नुभयो, धेरै समय लाग्यो।
प्र्याक्टिस म एक्सिडेन्ट भएको 6 महिनापछि मैले मुखले लेख्ने प्र्याक्टिस गरेँ होइन।
हजुर,
अहिले चाहिँ अब यति छिटो लेख्छु कि म मुखले चाहिँ हातले बराबर लेख्छु र हातले बराबर जस्तै शब्द लेख्छु म चाहिँ, लेख्न सकिन्छ।
हातले बराबर लेख्नुहुन्छ, उत्तिकै राम्रो लेख्नुहुन्छ।
हजुर सकिन्छ सकिन्छ एकदम।
एकदमै हामी तपाईँलाई सम्मान गर्छौँ।
Thank you so much.
यति बेला झन्कार संगीत सम्वाद हेरेर बस्नुभएको छ, एउटा प्रेरणाको स्रोत पनि बन्नुहुनेछ तपाईँ हामी सबैको लागि। गीत एकदमै मिठो गाउनुभएको छ, भर्खर मात्रै बजारमा आएको छ। यति बेला हामी तपाईँको आवाजमा एउटा गीत सुन्छौँ।
एक्चुली भन्नुपर्दा एउटा कम्पोजर होइन, गीत बनाउँदा बनाउँदै एउटा राम्रो गीत बन्यो होइन, आफू पनि ट्राई किन नगर्ने होइन भनेर मैले ट्राई गरेको।
हजुर। हो।
यो मेरो चाहिँ अब भनौँ न यो 5औँ 6औँ हो। पहिला चाहिँ रेकर्ड गऱ्यो, 3टा मैले भिडियो गरेँ, 2टा चाहिँ गरेको छैन होइन।
हजुर।
यो गीत अहिले बजारमा छ, 2 हप्ता लगभग भयो होइन, लगभग 4-5 लाखले हेरिसक्नु भएको छ युट्युबमा पनि, अनि टेलिभिजनको सेटहरूमा पनि एकदमै राम्रो टाइपले बजिरहनु भएको छ।
हो। हजुर।
त्यो गीत चाहिँ म अलिकति गुनगुनाउन चाहन्छु। यो गीतको बारेमा अलिकति भन्नुपर्दा मैले मेन चाहिँ अब टिनेजलाई फोकस गरेको र स्टेजको लागि फोकस गरेको।
हजुर।
यसमा शब्द सङ्गीत स्वर मेरो नै छ, एरेन्ज चाहिँ फणिन्द्र राईले गर्नुभएको। यसमा चाहिँ भीमफेदी गाइजहरूले चाहिँ उ गर्नुभएछ, साथ दिनु नाचेर साथ दिनुभएछ। उहाँहरूको निर्मल लामाको डाइरेक्सन, हाम्रो चाहिँ सुमी मुक्तान चाहिँ यसमा फिचरिङ गर्नुभएको छ।
हजुर हो,
त्यो गीत चाहिँ म दुई लाइन गाएर सुन्न चाहन्छु।
एकदमै।
फुलबारीमा फुल फुल्यो, कान्छी तिमीमा मन भुल्यो, फुलबारीमा फुल फुल्यो, कान्छी तिमीमा मन भुल्यो, रे समय फेरि री ए हावा चल्यो सिरिरी, ए हावा चल्यो सिरिरी, 16 वर्षे उमेरै चढ्यो, दाइको साली यो ज्यानलाई मन पर्यो, 16 वर्षे उमेरै चढ्यो, दाइको साली यो ज्यानलाई मन पर्यो।
झन्कार संगीत सम्वाद।
दाईको साली यो ज्यानलाई मन पर्यो, एकदमै राम्रो छ, भिडियो पनि राम्रो बनेको छ, हामीले हेरि पनि सकेका छौँ र दर्शक महानुभावले पनि पक्कै पनि हेर्नु भएको छ। यदि हेर्नु भएको छैन भने आजको दिनबाट अझ धेरै हेर्नुहुनेछ भन्ने पनि हामीलाई पूर्ण विश्वास छ। एकदमै राम्रो गीत ल्याउनु भएको छ अहिले। जसरी यो गीतहरू ल्याउँदा होइन, बजार व्यवस्थापनको लागि कसरी ल्याउनु भएको छ हजुरले?
हो, त्यो त एकदमै मुख्य कुरा भनेको त बजार व्यवस्थापन हो। जसरी अब जन्म दिएपछि अब भरण पोषण त बुवा आमाले त गर्नु पर्यो होइन।
हजुर, पालन पोषण गर्नुपर्छ। हो,
हामीले बजार व्यवस्थापन चाहिँ हाम्रो जिनिस म्युजिकका रमेश पाठकज्यूलाई धन्यवाद दिन चाहन्छु म।
हजुर,
मेन चाहिँ उहाँको पनि ठुलो हात छ, योगदान छ यो गीतमा। उहाँसँग सहकार्य गरेरै मैले यो गीत बनाएको हो होइन।
हजुर,
अनि मैले पहिला अब रफमै उहाँलाई सुनाउँदाखेरि राम्रो छ, राम्रो लाग्यो मलाई होइन। अनि फेरि एरेन्ज गरिसकेपछि त्यसले अर्को रूप लियो होइन।
हजुर, हो।
पहिले त मैले साधारण लय सुनाएको थियो, एरेन्ज गरिसकेपछि अर्को रूप लियो, भोकल गरेपछि अर्को रूप लियो, मिक्सिङ गरिसकेपछि, भिडियो गरिसकेपछि सिँगार पटार गर्दै गर्दै गएपछि राम्रो एउटा कन्टेन्ट बन्यो होइन। उहाँले चाहिँ ल हुन्छ, मेरो चाहिँ ऊबाट म चाहिँ युट्युब च्यानल पनि मेरै छ र मैले जे जति सक्छ तपाईँको लागि चाहिँ बजार व्यवस्थापन चाहिँ म गर्छु भनेर उहाँले चाहिँ मलाई साथ दिनुभएको छ। यसको लागि
सोचे जस्तो साथ पाउनु भएको छ? तपाईँले सोचे जस्तो साथ पाउनु भएको छ म्युजिक?
एकदमै एकदमै मैले सोचेँ भन्दा नि बढी साथ पाएको छु उहाँको चाहिँ मैले चाहिँ
हजुर, पक्कै पनि सबैले साथ दिनुहुनेछ। जस्तै हामी गीत सङ्गीतकै कुराकानी गरिरहेका छौँ, यो पछिल्लो समयमा हाम्रो दर्शक महानुभावले बढी यसरी नै नाच्ने गीतहरू मन पराउनुहुन्छ, उहाँहरूसँगै केन्द्रित भएर गीत गर्नुहुन्छ कि अलिकति मजाले सुन्ने खालको गीतहरू पनि गर्नुहुन्छ?
एकदमै। त्यो यस्तो हुन्छ, एउटा कम्पोजर हो म चाहिँ, एउटा अरूको शब्दलाई स्टडी गरेर त्यसलाई कम्पोज सङ्गीत भर्ने हो होइन।
हजुर हो।
कतिपय गीतहरू चाहिँ यस्तो हुन्छ कि अलिकति त्यो हामीले टिनेजले चाहेको भन्दा ठ्याक्कै फरक खालको पनि हुन्छ होइन।
आहा,
अब त्यसलाई अब जस्तो शब्द छ त्यसलाई त्यस्तै खालको चाहिँ हामीले कम्पोज गर्नु पऱ्यो, सङ्गीत मेलोडी भर्नु पऱ्यो, त्यसरी चाहिँ गर्छु। र आफूले चाहिँ जब आफ्नो जिम्मामा आएपछि चाहिँ म चाहिँ अलिकति कस्तो भने चाहिँ टिनेजलाई फोकस गर्छु कि होइन।
हजुर, हो
अहिले त्यस्तै टाइपको गीतहरूलाई चाहिँ अलिकति हाबी भइरहेको छ, चलिरहेको छ पछिल्लो पिरियडमा होइन। अनि त्यही अनुसारले जता जता चाहिँ के अरे हावा चल्छ त्यता त्यतै त आफू पनि उ गर्नु पऱ्यो, जता मादल बज्छ त्यता नाच्नु पऱ्यो नि होइन।
हो, एकदमै।
त्यसरी चाहिँ गर्छु म चाहिँ मेन चाहिँ।
हजुर, एकदमै। जस्तो पछिल्लो पुस्तालाई बढी प्राथमिकता दिनुभएको छ, पछिल्लो पुस्ता र अघिल्लो पुस्ताको बिचमा कम्पेयर गर्नु पर्यो भने के कुरालाई लिनुहुन्छ हजुरले?
पहिला पहिला हामी नारायण गोपाल दाईहरूका सरहरूका गीतहरू सुन्थेँ, ती गीतहरू अहिले पनि सुन्छौँ।
हो,
अहिलेको र पहिलाको गीतहरूमा हेर्नुहोस् त डिफ्रेन्ट त छ नै।
छ एकदमै।
अहिलेको गीतहरू भनेको चाहिँ कस्तो भने हावा जस्तो के होइन, बाङ्गा बुङ्गा आउँछ गइ पनि हाल्छ।
हो
र त्यो पहिलाको गीत चाहिँ कस्तो भने अमर छ, अजर छ। अहिलेको गीत पनि अमर अजर छैन भन्न खोजेको होइन, तर अहिलेको दर्शकहरूले र श्रोताहरूले सुन्ने ट्रेन्ड चाहिँ अलिकति फरक चाहिँ छ होइन।
हो, हजुर
पहिलाको चाहिँ अहिले अब हामीहरू रेडियोमा चाहिँ कस्तो भने कामसाम सकेर एउटा बेलुकाको खाना खाइसकेर अथवा बिहानको टाइममा हामीले भजन टाइपको गीतहरू अथवा मेलोडी टाइपको गीतहरू सुन्थ्यौँ। ती गीतहरू कालोजयी अहिले पनि सुन्छौँ हामी, र अहिलेको गीतहरू पनि धेरै गीतहरू कालोजयी छ।
हजुर, सुन्छौँ, हो,
र अहिलेको र पहिलाको ट्रेन्ड चाहिँ अलिकति फरक चाहिँ छ।
छ, फरक पाउनुहुन्छ आफैले पनि होइन।
हजुर, त्यो त हो,
जस्तै पछिल्लो पुस्ता र अगाडिको पुस्तामा फरक पनि पाइएको छ र पछाडिको एकदमै हुर्रा आउँछ हुर्रा जान्छ पनि भन्नुभएको छ र समयअनुसार गीत कम्पोज गर्नुपर्छ गाउनुपर्छ भनेर पनि भनिसक्नु भएको छ।
त्यो त हो, हो
जस्तै तपाईँको आफ्नो आवाजमा मात्रै कतिवटा गीत छन्?
हजुर। यसपछि मैले चाहिँ अब भनौँ न अब धेरै गीतहरूमा सेलो गीतहरू पनि गाइसकेको छु होइन।
हजुर,
र यसपछि योभन्दा अगाडि मैले बालै भएन भन्ने एउटा गीत फालेको थिएँ होइन। तपाईँहरूको एनटिभी र योहरूबाट पनि धेरै मैले सहयोग पाएँ, धेरै बज्यो त्यो गीत।
हजुर,
त्यो गीत पनि मैले चाहिँ हाम्रो पुष्प खड्का केकी अधिकारी बहिनीहरूसँग मैले गरेको थिएँ, विशाल भण्डारीले सङ्गीत डाइरेक्सन गर्नुभएको थियो होइन।
हजुर,
त्यो गीत पनि गरेको थियो मैले होइन।
अब एउटा अलिकति यो आरएनबी टाइपको पनि मैले गरेको थियो। त्यो सबै टाइपको गीतहरू गरेको छु, धेरै टाइपको गीतहरू गरेको छु, तर चिनाउने गीत चाहिँ अब यिनीहरू नै हो मलाई।
हजुर। दाइको साली मन पर्यो होइन?
हजुर हो।
यो साली भन्ने शब्द प्रिय हुन्छ कि क्या?
होइन, ससुरालीमा अब कला एउटा उखान पनि रहेछ, कलाकारलाई स्टेजमा ताली, भेनाजुलाई ससुरालीमा साली, होइन?
ससुरालीमा साली।
त्यही गीतको चाहिँ एउटा अलिकति सम्मिश्रण हो यो चाहिँ।
पक्कै पनि दर्शक श्रोताले मन पराउनु भएको छ, माया गर्नुभएको छ, सधैँ यत्तिकै माया पाउनुहुनेछ। परिवारबाट कस्तो सपोर्ट छ?
होइन, परिवार भनेको मेरो दुईवटा हात हो।
हो,
अहिले उसको साथ र सपोर्ट बिना म यहाँसम्म हुन्थेन, डेफिनेटली हो।
हजुर।
मलाई यो क्षेत्रमा ल्याउने प्रेरित गर्ने मेरो परिवार हो।
हामी पनि तपाईँको परिवारलाई सम्मान व्यक्त गर्छौँ, तपाईँलाई पनि सम्मान व्यक्त गर्छौँ।
धन्यवाद, thank you so much, एकदमै खुसी लाग्यो
यति बेला हामी झन्कार संगीत संवादको अन्त्यतर्फ पनि छौँ। हामी तपाईँलाई झन्कार संगीत संवादको तर्फबाट यो उपहार दिन चाहन्छौँ। तपाईँले चियाको चुस्की लिन नसके पनि तपाईँको साथमा राख्नुहुनेछ सजाएर, यही आशा गर्छौँ।
एकदम। यो चाहिँ ओहो मेरो लागि यो के भन्छ नि अमूल्य, म कहिले पनि बिर्सिने छैन यो क्षणलाई।
हामी पनि तपाईँलाई भुल्दैनौँ। अन्त्यमा हाम्रो दर्शक श्रोतालाई झन्कार संगीत सम्वाद हेरेर बस्नुभएको छ, के भन्न चाहनुहुन्छ?
झन्कार सङ्गीत यति फेमस छ कि अब त्यो झन्कार म्युजिकमा चाहिने नै झन्कार हो, होइन?
धन्यवाद। हजुर
तपाईँहरूको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु र अब आउँदै गरेको जुन हाम्रो तिहारको चाहिँ शुभकामना पनि दिन चाहन्छु। हामी तिहारको नजिक नजिकमै छौँ र मेरो गीत अहिले जुन बजारमा छ तपाईँले सुनेर साथ दिनुहोला।
हजुर, एकदमै
तपाईँहरूको माया साथ सपोर्टले गर्दा आज चाहिँ सङ्गीत विधामै मैले 3वटा वर्ल्ड रेकर्ड विश्व कीर्तिमान कायम पनि राखेँ।
हो।
यो मैले प्रश्न पार्न चाहेँ तपाईँहरूलाई, होइन?
हजुर,
र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, होइन? हामीलाई तपाईँहरूको साथ सपोर्ट प्रोत्साहन बिना हामी चाहिँ अधुरो अपुरो रहनेछ।
एकदमै हामी तपाईँको साथमै रहनेछौँ। फेरि पनि शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समयको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।
फेरि नयाँ श्रृङ्खलामा तपाईँसँग हाम्रो भेट हुने नै छ भन्दै म पनि बिदा हुन चाहन्छु आजको यो श्रृङ्खलामा। जय गीत जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।